सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर कुपोषणबाट। मध्य प्रदेशका बालबालिकामा कुपोषणको समस्या देखिएको छ। कुपोषणका कारण समयमा उपचार नपाउँदा कतिपय बालबालिकाको ज्यान समेत जाने गरेको छ। मध्य प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत प्रादेशिक अस्पताल जनकपुरको पोषण गृहका अनुसार कुपोषणका कारण बालबालिकामा मुटु समस्या, श्वास प्रश्वास, निमोनिया, रक्त अल्पता, क्षयरोग, मस्तिष्कघात, वृद्धि विकासमा कमी, पुड्कोपन लगायत समस्या हुने गरेको छ। आर्थिक वर्ष 2079-80मा 186 बालबालिका कुपोषणका कारण उपचारका लागि जनकपुर अस्पतालमा भर्ना भएका थिए भने आर्थिक वर्ष 2080-81मा 216 बालबालिका उपचारका लागि भर्ना भएको प्रतिष्ठानले जनाएको छ। त्यस्तै अस्पतालका बालरोग विभागमा दैनिक 150 देखि 250 बालबालिका उपचारका लागि पुग्ने गरेका छन्, जसमा हरेक 10 मध्ये 4 जनामा कुपोषण समस्या भेटिने गरेको छ। यस्तो समस्या 6 महिनादेखि 5 वर्षका बालबालिका धेरै छन्। गरिबी, अशिक्षा, आर्थिक अभाव, चेतनाको कमी, विपन्नता र समयमा उपचार नपाउनाले कुपोषणको समस्या बढेको र यो समस्या दलित तथा पिछडिएको वर्गमा अत्यधिक रहेको प्रतिष्ठानले जनाएको छ। मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेशमा करिब 51% बालबालिकामा रक्त अल्पता अर्थात् एनिमिया, 29%मा पुड्कोपन, 27%मा कम तौल तथा 10% बालबालिकामा क्षय रोग लगायत कुपोषण भएको देखिएको छ। विगत 5 वर्षमा कुपोषणको समस्या कम नभएपछि समाधानका लागि प्रदेश जिल्लादेखि वडासम्म पोषण सम्बन्धी काम भइरहेको मन्त्रालयले जनाएको छ। पोषणका लागि प्रादेशिक अस्पताल जनकपुर धाम, पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पताल तथा राजविराजको गजेन्द्र नारायण सिंह अस्पतालमा पनि पोषण गृह सञ्चालनमा रहेको छ। प्रदेश सरकारले कडा कुपोषण देखिएका बालबालिकाको निशुल्क उपचार, पोषिलो खानपानका लागि प्रोत्साहन तथा अरू जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको मन्त्रालयले जनाएको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत अर्थात् सीके राउतकी पत्नी सोनी सिन्धु रानीले शान्ति सुरक्षाको माग गर्दै ललितपुर स्थित प्रहरी कार्यालयमा पुगेकी छन्। बिहिबार प्रहरी प्रभाग पुगेकी रानीको निवेदन प्रहरीले दर्ता गरेको छैन। प्रतिनिधि सभा सदस्य समेत रहेका अध्यक्ष राउतकै कारण आफूलाई असुरक्षा भएको भन्दै रानीले ललितपुर स्थित प्रहरी प्रभाग इमाडोलमा उजुरी दिँदा प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। प्रहरी वृत्त सातो बाटोको प्रहरी नायब उपरीक्षक चित्र भट्टराईले सोनी सिन्धु रानीले दिएको निवेदन लिन आफूले मातहतलाई भनेको जनाए। प्रहरी नायब उपरीक्षक भट्टराईले आदेश दिएको भए पनि रानीको निवेदन भने दर्ता गरिएको छैन। भट्टराईले भने, मैले प्रभाग इमाडोललाई निवेदन लिनु भनेको छु। प्रहरी प्रभागमा पुगेर आफू असुरक्षित भएको निवेदन दर्ता गर्न दिन पनि दर्ता नगरेको रानीले दुखेसो पोखेकी छन्। मलाई श्रीमानले अनेक प्रकारको धाक धम्की, ज्यान मार्ने धम्की र बच्चाहरूसित समेत अलग गरिदिने धम्की दिइरहेका छन्, उनले भनिन्। आफूलाई असुरक्षित महसुस गर्दै मैले प्रहरीलाई सुरक्षाका लागि दिएको निवेदन दर्ता गरिएको छैन। प्रहरीले अध्ययन गर्ने भन्दै शुक्रबार फेरि बोलाएको उनले बताएकी छन्। एक छोरा र दुई छोरी नाबालिग छन्। अध्यक्ष राउतले पनि यस अघि नै प्रहरीमा शान्ति सुरक्षाको निवेदन दिएका थिए। उनीहरूको मुद्दा अदालतमा विचाराधीन रहेको छ। राउतले पत्नी रानीसँग सम्बन्ध विच्छेदको माग गर्दै ललितपुर जिल्ला अदालतमा रिट दायर गरेका छन्। ललितपुरका प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार केही दिन अघि अध्यक्ष राउतले श्रीमतीबाट असुरक्षा भएको भन्दै निवेदन दिएका थिए। उनले भने, डाक्टर साहब सीके राउतले श्रीमतीबाट असुरक्षित भए सुरक्षा गरिपाऊ भनेर प्रहरी प्रभाग इमाडोलमा 3-4 दिन अघि नै निवेदन दिएका थिए। राउतकी श्रीमती सिन्धु रानी वैवाहिक अङ्गीकृत नेपाली नागरिक हुन्। भारतको पूर्णिया जिल्लामा उनको माइत छ। प्रतिनिधि सभामा सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित 47 वर्षीय सांसद राउतले मुद्दामा अंश सम्बन्ध विच्छेद शीर्षक उल्लेख गरेका छन्।
रौतहटमा गए राति भएको मोटरसाइकल दुर्घटनामा परेर एकजना युवकको ज्यान गएको छ। जिल्लाको कटहरिया बजारदेखि पश्चिम लाल बकैया पुल पारी कटहरिया गमहरिया सडक खण्डमा गए राति 7 बजे मध्य प्रदेश 03028 प 4941 मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको थियो। दुर्घटनामा कटहरिया नगरपालिका 9 डुमरियाका वर्ष 26 का रामजन पासवानको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले बताएकी छन्। तीव्र गतिमा रहेको मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएका पासवानको कटहरियामा उपचार सम्भव नभएपछि थप उपचारको लागि प्रादेशिक अस्पताल गौर पठाइएकोमा उपचारकै क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय कटहरियाले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा राखिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्क प्रस्थान गरेको छ। संयुक्त राष्ट्र सङ्घको महासभाको 79औं अधिवेशनमा भाग लिन नेपाली टोली त्यसतर्फ प्रस्थान गरेको हो। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रधानमन्त्री ओली नेतृत्वको टोली कतारको दोहा हुँदै अमेरिकाको न्युयोर्क प्रस्थान गरेको हो। प्रधानमन्त्री ओलीका साथमा धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आरजू राणा देउबा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारी हुनेछन्। प्रधानमन्त्रीले असोज 10 गते संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री असोज 14 गते नेपाल फर्कने तालिका रहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको पूर्ण प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिनिधि सभाले आफ्नो वेबसाइट मार्फत 1124 पृष्ठको प्रतिवेदन सार्वजनिक गरेको हो। नेकपा एमालेका सांसद सूर्य थापाको सभापतित्वमा रहेको 7 सदस्यीय समितिले गएको भदौ 31 गते प्रतिनिधि सभामा सहकारी सम्बन्धी प्रतिवेदन पेश गरेको हो। त्यही दिन सभामुख देवराज घिमिरेले प्रतिवेदन सरकारलाई पठाउन निर्देशन दिएका थिए। असोज 2 गते मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरिसकेको छ। प्रतिवेदनले सहकारी बचत रकम अपचलनमा गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहितलाई कारबाही सिफारिस गरेको छ। छानबिन समितिले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट कानुन विपरीत गोर्खा मिडियामा रकम प्रवाह भएको प्रश्न किटान गरेको हो। नेपाली कंग्रेसले सहकारी बचत अपचलनमा लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेपछि ज्येष्ठ 15 गते समिति बनेको थियो। समितिले 3 महिनाभन्दा लामो समय अध्ययन र छानबिन गरी प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा विभिन्न सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र उनका आफन्तको नाममा मात्रै सहकारी कानुन विपरीत ऋण तथा पेस्की गरी 2 अर्ब 58 करोड रुपैयाँ बराबर अपचलन भएको उल्लेख छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको पूर्ण प्रतिवेदन यहाँ पढ्न सकिन्छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत विरुद्ध उजुरी आह्वान गरेको छ। समितिले आज सूचना निकालेर प्रस्तावित प्रधान न्यायाधीश राउतसँग बेल्जियमका लागि प्रस्तावित नेपाली राजदूत सेवा लम्साल र अस्ट्रेलियाका लागि प्रस्तावित नेपाली राजदूत चित्रलेखा यादवमाथि पनि उजुरी आह्वान गरेको हो। 10 दिनभित्र समिति सचिवालय वा जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन सकिने सूचनामा उल्लेख छ। उजुरी दिँदा उजुरीकर्ताले आफ्नो नाम, थर, ठेगाना र फोन नम्बर स्पष्ट रूपमा खुलाउनु पर्ने उल्लेख रहेको छ। यद्यपि सूचनादाताले चाहेमा नाम गोप्य राखिने समेत सूचनामा उल्लेख छ। गएको सोमबार बसेको मन्त्री परिषद बैठकले प्रकाश मानसिंह राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो।
अहिलेका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले असोज 18 गते अवकाश पाउँदै हुनुहुन्छ। श्रेष्ठपछि दोस्रो वरीयतामा रहेका राउतले सुनवाई प्रक्रिया पूरा भएर प्रधान न्यायाधीश नियुक्त भए 18 महिना न्यायपालिकाको नेतृत्व गर्नुहुनेछ। साउन अन्तिममा बसेको मन्त्री परिषद बैठकले सेवा लम्साललाई बेल्जियमका लागि नेपाली राजदूतमा सिफारिस गरेको थियो। त्यस्तै भदौ 25 गते बसेको मन्त्री परिषद बैठकले चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि नेपाली राजदूतमा सिफारिस गरेको थियो। एसियाका विभिन्न 16 देशका निक्षेप तथा कर्जा सुरक्षण गर्ने निकायको भेला एसिक कन्फरेन्स आजदेखि काठमाडौँमा सुरु हुँदैछ। सम्मेलनमा विभिन्न 16 देशका सरकारी निकाय सहभागी हुनेछन्। 36औं एसिक सम्मेलन नेपालले 30 वर्षपछि गर्न लागेको हो। आज निक्षेप तथा कर्जा सुरक्षण कोषको 51औं वार्षिकोत्सव एवं एसिक सम्मेलनको एकै पटक उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उद्घाटन गर्ने कार्यक्रम छ। सम्मेलनमा आउँदो सोमबारसम्म सञ्चालन हुनेछ। सम्मेलन अवधिभर विभिन्न देशका निक्षेप तथा कर्जा सुरक्षा निकायको आआफ्नो देशको अनुभव सहित यस क्षेत्रका सामयिक विषयमा सरोकारवाला बीच गहन छलफल हुने कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेले जानकारी दिएका छन्। यसपटक सम्मेलनमा नवप्रवर्तनका विषयलाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। सम्मेलनमा नेपाल सहित भारत, मलेसिया, इन्डोनेसिया, दक्षिण कोरिया, जापान सहित अन्य 16 देशका सुरक्षण संस्थाको सहभागिता रहनेछ। अब आर्थिक समाचार। रेल मार्ग विकास सरकारी प्राथमिकतामा परे पनि यो ज्यादै खर्चिलो हुने देखिएको छ। सरकारले आन्तरिक र अन्तर्देशीय रेलमार्ग सञ्जाल विस्तारका लागि आधा दर्जन परियोजनाको प्रक्रिया अघि बढाइसकेको छ। यी परियोजना पूर्व पश्चिम विद्युतीय रेलमार्ग, नेपाल भारतीय सीमा जोड्ने क्रस बोर्डर, 6वटा लिङ्क रेलमार्ग, काठमाडौँदेखि पोखरा र काठमाडौँदेखि लुम्बिनी रेलमार्ग, काठमाडौँ उपत्यकाका मेट्रो रेल आयोजना र नेपाल चीन जोड्ने काठमाडौँ केरुङ एवं नेपाल भारत जोड्ने काठमाडौँ रक्सौल अन्तर्देशीय रेलमार्ग हुन्। तर यी रेलमार्ग निर्माण गर्न ठूलो धनराशि खर्चिनु पर्ने देखिएको सरोकारवालाले बताएका छन्। पूर्व पश्चिम रेलमार्गको मुआब्जा समेत जोड्दा अनुमानित लागत नै 40 खर्ब रुपैयाँ पुग्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भने 945 किलोमिटर लामो यो रेल मार्ग बनाइसक्दा 40 खर्ब रुपैयाँ लाग्ने उनको भनाइ छ। यस्तै 140.79 किलोमिटरको अन्तर्देशीय काठमाडौँ रक्सौल रेल मार्ग बढाउन पनि 3 खर्ब 39 अर्ब रुपैयाँ मुआब्जा बाहेक लाग्ने फाइनल लोकेसन सर्वेक्षणले देखाएको मन्त्रालयले उल्लेख गरेको छ। भारत सरकारको यो अनुदानमा यो परियोजनाको फाइनल लोकेसन सर्वे भएको हो। फाइनल लोकेसन सर्वे विस्तृत परियोजना प्रतिवेदन DPR जस्तै हो, तर यो परियोजनाको पनि वित्तीय मोडालिटीको टुङ्गो लागेको छैन। खर्ब रुपैयाँ लाग्ने योजनामा 5-6 अर्ब बजेट विनियोजन भएको छ, उनले भने। आर्थिक वर्ष 2066-67 देखि 2080-81 सम्ममा नेपालले रेलमार्गमा जग्गाको मुआब्जा सहित 33 अर्ब 28 करोड रुपैयाँ खर्च गरिसकेको छ। रेलवे विकासका लागि वार्षिक 125 अर्ब रुपैयाँ आवश्यक पर्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भने। जग्गा अधिग्रहण रेलमार्ग विस्तारको लागि अर्को चुनौती रहेको बताए। जग्गा पाउन निकै कठिन छ भने मुआब्जा पनि अधिक महँगो छ, शर्माले भने। अर्कोतर्फ जनशक्ति तयार गर्नु पनि उत्तिकै आवश्यक देखिन्छ। मन्त्रालयका अनुसार उल्लेखित रेलमार्ग परियोजनाको प्रारम्भिक सम्भाव्यता अध्ययन, विस्तृत सम्भाव्यता अध्ययन र पूर्व पश्चिम रेलमार्गको कतिपय खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भएको छ। भारत सरकारको सहयोगमा निर्मित जोगबनी बिजलपुर रेलवे भने सञ्चालनमा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
लेबनानमा रहेका विद्रोही समूह हिजबुल्लाहले पेजर र वाकीटकी विस्फोटले आफ्नो समूहलाई शक्तिशाली धक्का लागेको प्रतिक्रिया दिएको छ। यो घटनाले इजरायल र लेबनानबीच ठूलो र घातक युद्धको सम्भावना बढेको हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहले बताएका छन्। बीबीसीले जनाएको छ। लेबनानलाई आतंकित बनाउने पटक पटकको आक्रमणपछि नसरल्लाहले आक्रामक भएर प्रतिशोधको चेतावनी समेत दिएका हुन्। 37 जना हिजबुल्लाहका सदस्यको ज्यान जाने गरी इजरायलीले नै पेजर र वाकीटकी विस्फोट गराएको हिजबुल्लाहको आरोप छ। यो घटनामा 3500 भन्दा धेरै मानिस घाइते भएका छन्। इजरायलले लेबनानको राजधानी बेरुत सहितका ठाउँमा बम आक्रमण गर्न थालिसकेको छ भने हिजबुल्लाहले पनि निरन्तर रकेट प्रहार गर्न थालेको छ। गाजामा युद्ध विराम नभएसम्म इजरायल विरुद्ध हिजबुल्लाहले लडाईँ जारी राख्ने जनाएको छ। एक वर्षभित्र पूर्वी जेरुसलेम सहित प्यालेस्टाइन भूभागमा इजरायलको अवैधानिक उपस्थिति अन्त्य गर्नुपर्ने माग गरिएको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको छ। यसका लागि भएको मतदानमा नेपाल भने सहभागी नभई तटस्थ बसेको छ। प्यालेस्टाइनले दर्ता गरेको प्रस्तावको पक्षमा 124 देश र विपक्षमा अमेरिका सहित 14 देश उभिएका छन्। नेपाल सहित 43 देश तटस्थ बसेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। नेपालले इजरायल र प्यालेस्टाइन दुवै देशलाई मान्यता दिएर समस्या समाधानमा जोड दिँदै आएको हो। राष्ट्रिय सङ्घीय महासभाबाट पारित प्रस्तावहरू बाध्यकारी हुँदैनन्, तर ती प्रस्तावमा 193 राष्ट्रको धारणा प्रतिबिम्बित हुने हुँदा तिनलाई सांकेतिक र राजनीतिक दृष्टिबाट अर्थपूर्ण मानिन्छ। भएको जुलाईमा राष्ट्रिय सङ्घको सबैभन्दा ठूलो न्यायालयले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्दै इजरायलले वेस्ट ब्याङ्क, पूर्व जेरुसलेम र गाजा नियन्त्रणमा लिएको बताएपछि प्रस्ताव पेश भएको हो। गएको वर्ष अक्टोबर 7 मा प्यालेस्टाइन भूमिबाट इजरायलमा प्रवेश गरेका हमासका लडाकुहरूले आक्रमण गर्दा 1200 जनाको ज्यान गएको थियो। यही आक्रमणको बदला लिन भन्दै इजरायलले प्यालेस्टिनी भूमिमा आक्रमण गर्दा 4100 भन्दा धेरै जनाको ज्यान गइसकेको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लाखौं व्यक्ति विस्थापित भएका छन् भने भौतिक संरचनाहरू ध्वस्त भएका छन्। अब खेल समाचार। काभा महिला क्लब च्याम्पियनसिपमा लिग चरणको अन्तिम खेलमा आज नेपाल पुलिस र माल्दिभ्स पुलिस क्लब खेल्दैछन्। माल्दिभ्सको मालेमा हुने यो खेल नेपाली समयअनुसार बेलुका 5:45 बजे सुरु हुनेछ। नेपाल पुलिस क्लब एक खेल अगावै च्याम्पियनसिपको फाइनल प्रवेश गरेको छ। हिजोसम्म भएका 4 खेलमै नेपाल पुलिस अपराजित रहँदै फाइनलमा पुगेको हो। प्रतियोगितामा पुलिस शीर्ष स्थानमा छ। यसअघि पुलिसले उज्बेकिस्तानको हुमो भलिबल क्लब, श्रीलङ्काको श्रीलङ्का एयरफोर्स, ताजिकिस्तानको डायमन्ड र माल्दिभ्सको बोमको क्लबलाई पराजित गरेको हो। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।